दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 1,15,91,382 संक्रमित, तीमध्ये 5,37,441को मृत्यु, 65,56,005 निको भएर घर फर्किए। थप एकको मृत्यु भएसँगै नेपालमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 35 पुग्यो। पछिल्लो पटक मृत्यु हुनेमा बागलुङको मुसी खोला 3 का 29 वर्षीय पुरुष। थप 180 जनामा कोरोना संक्रमण देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 15,964, काठमाडौँमा 24, ललितपुरमा 20 र भक्तपुरमा 10 जनामा गरी उपत्यकामा मात्रै 54 संक्रमित थपिए। सोमबार 264 जना संक्रमित निको भएर घर फर्किए। हालसम्म 6,811 जना संक्रमित निको भएर डिस्चार्ज। पछिल्लो 24 घण्टामा PCR विधिबाट 4,721 जनाको परीक्षण। यो सँगै सोमबारसम्म PCR विधिबाट 2,55,727 जनाको कोरोना परीक्षण, यस्तै RDT विधिबाट 3,11,724 जनाको परीक्षण। देशका विभिन्न अस्पतालका आइसोलेसनमा 9,118 जना संक्रमित उपचाररत, 29,215 क्वारेन्टिनमा। पछिल्लो समयमा आत्महत्याका घटनाहरू बढिरहेको प्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण। यस्ता घटनाहरूले आत्महत्यालाई प्रेरित गर्ने र बालबालिकाको दिमागमा नकारात्मक असर पर्ने भएकाले यस्ता भिडियोहरू सेयर नगर्न तथा भिडियोहरू देखेपछि तत्काल फेसबुकलाई रिपोर्ट गर्न आग्रह।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
पश्चिम चितवनको जमिन सिँचाइका लागि मुख्य नहर मानिएको नारायणी लिफ्ट सिँचाइ प्रणालीको मुख्य स्थलमा पूजा आजा गरी पम्प हाउसबाट पानी छाडियो। यस पम्पले प्रति सेकेन्ड 4000 लिटर पानी फाल्ने खगेरी सिँचाइ व्यवस्थापन कार्यालयका प्रमुख खेमबहादुर पाठकको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनाल र नेपालका लागि चीनका राजदूत हो यान्छीबीच आज भेटवार्ता सम्पन्न। खनाल निवास डल्लुमा बिहान भएको भेटमा उनीहरूबीच दुई देशबीचको आपसी हितका बारेमा छलफल भएको जानकारी। घरमा नुन तेल लगायत खाद्य पदार्थको अभाव भएपछि पाल्पा बगनासकाली गाउँपालिका 1का कुमाल समुदाय खोला र जंगलका भरमा जीविकोपार्जन गर्न बाध्य। कोभिड-19का कारण गरिएको बन्दाबन्दीले स्थानीय स्तरमा ज्याला मजदुरीका अवसर गुमेपछि श्रमजीवी समुदाय मर्कामा। पदयात्रा पर्यटनमा चासो र चर्चा पाएको मध्य पहाडी क्षेत्रको सहस्राब्दी पदमार्ग मिलेनियम ट्रेकका विभिन्न स्थानमा पूर्वाधारका काम सम्पन्न। तनहुँको दुलेगौडाबाट स्याङ्जाको रामबाछा जोड्ने 72 किलोमिटर दूरीको यस पदमार्गमा गण्डकी प्रदेश सरकारको रु 50 लाख र स्थानीय श्रमदान 20% गरी कुल 60 लाख लागत। चितवन गैँडाकोट नगरपालिकामा धान बाला नलागेपछि पीडित बनेका किसानलाई क्षतिपूर्ति रकम उपलब्ध। प्रति कट्ठा रु 6000 क्षतिपूर्ति उपलब्ध गराउन सिफारिस गरेका गैँडाकोटका किसानलाई प्रति कट्ठा रु 640का दरले क्षतिपूर्ति रकम उपलब्ध गराएको नगरपालिकाका प्रमुख छत्रराज पौडेलद्वारा जानकारी। कोरोना महामारीका कारण करिब 4 महिनादेखि घरमै थुनिएका नेपालगञ्जका विद्यार्थीलाई टोल पढाइ कार्यक्रमद्वारा सक्रिय बनाइँदै। महामारी संक्रमणका कारण विद्यालय सञ्चालन गर्न सक्ने अवस्था नरहेपछि टोल टोलमा पुगेर विद्यार्थीलाई पठन पाठनमा सक्रिय बनाउन थालिएको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 स्थित जय जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक रामबहादुर पाण्डेद्वारा जानकारी। पोखरा महानगरपालिका 4 स्थित बुढा नीलकण्ठ मन्दिर र स्थानीय विभिन्न आमा समूहलाई रु 11 लाख बराबरका अत्यावश्यक सामग्री प्रदान। आफ्नो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत उक्त रकम सहयोग गरिएको गण्डकी प्रदेशसभा सदस्य प्रभा कोइरालाको भनाई। अविरल वर्षाले पहिरो जाँदा कास्की बेसी सहर चामे सडक अवरुद्ध। सडकमाथिबाट ठुल्ठुला ढुङ्गा सहितको पहिरो खस्दा 20-25 मिटर सडक पुरिएको सडक डिभिजन कार्यालय दमौलीका सब इन्जिनियर सुमन अधिकारीको भनाई। बागलुङको ऐतिहासिक पर्यटकीय क्षेत्र कौडेको धुरी पुग्ने पदमार्ग निर्माण। सामुदायिक घरवास रहेको सिग्दीदेखि कौडेको धुरी पुग्ने पदमार्ग निर्माण कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा झण्डै 1.5 किलोमिटर पदमार्ग निर्माण गरिएको स्थानीयवासी हिराबहादुर पुनद्वारा जानकारी।
नेपाल आयुर्वेद औषधि व्यवसायी संघ काठमाडौँद्वारा रु 8 लाखको आयुर्वेदिक औषधि नेपाल सरकारलाई हस्तान्तरण। संघका केन्द्रीय अध्यक्ष जङ्गराज गिरी नेतृत्वको पदाधिकारी टोली मार्फत स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज रावतलाई आयुर्वेदिक विभिन्न प्रकारका 3364 थान औषधि हस्तान्तरण। प्रतिबन्धित लागु औषध सहित प्रहरीको टोलीद्वारा सिराहाको छुट्टा छुट्टै स्थानबाट दुई युवक पक्राउ। प्रहरी चौकी कचनारीबाट खटिएको प्रहरी टोलीद्वारा सखुवा नानकारकट्टी गाउँपालिका 3 निवासी 28 वर्षीय कृष्णदेव यादव र गोलबजार नगरपालिका 4 निवासी 42 वर्षीय मनोज कुमार शाह पक्राउ। सिन्धुपाल्चोकको बलेफी गाउँपालिकामा पर्ने बलेफी जलबिरे सडक मार्ग पहिरोका कारण अवरुद्ध। सडक अवरुद्ध हुँदा बीच बाटोमा अलपत्र पर्नु परेको सवारी चालकहरूको भनाई। कर्णाली राजमार्गको नागमगमगढी सडक वर्षाका कारण हिलाम्मे। सडक स्तरोन्नतिका लागि हरेक वर्ष करोडौं बजेट विनियोजन हुने भए पनि काम नभएर फ्रिज हुने गरेको सिन्जा गाउँपालिका अध्यक्ष देवल सिंह रावलको गुनासो। पछिल्लो समय लोप हुने अवस्थामा पुगेको नौमती बाजाको संरक्षण गर्न सुरु। पुस्ता हस्तान्तरण अभावमा नौमती बाजा लोप हुन थालेपछि बागलुङ नगरपालिका 7 वडा कार्यालयले दलित समुदायलाई नौमती बाजा खरिद गरी वितरण गर्यो। महानगरीय अपराध महाशाखाद्वारा विभिन्न सामाजिक सञ्जाल मार्फत मोबाइल, घडी तथा अन्य महँगा सामान सस्तोमा बिक्रीमा छ भनी विज्ञापन गरेर पैसा खातामा जम्मा गर्न लगाउने गिरोह सक्रिय भएकाले प्रलोभनमा नपर्न अनुरोध। पाल्पाको विकट ग्रामीण क्षेत्र निस्ती गाउँपालिका 4 मित्याल क्षेत्रका बासिन्दाले हावाबाट उत्पादन भएको बिजुली उपभोग गर्दै टुकीका भरमा दिनचर्या बिताउँदै आएका स्थानीयवासी विद्युत सेवा उपभोग गर्न पाएपछि हर्षित। किर्ते गरेको आरोपमा प्रहरीद्वारा वडा सचिव सहित 3 जना पक्राउ। घोराही उपमहानगरपालिका वडा नम्बर 1 का सचिव धनबहादुर केसी, वडा नम्बर 13 का खरिदार लीलाजित नेपाली तथा स्थानीय हुकुमबहादुर जीसीलाई सोमबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काद्वारा जानकारी। ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिका 5 चाँगेका दुई महिलाद्वारा सब डिभिजन वन कार्यालयको भवन तथा नर्सरी निर्माणका लागि निशुल्क जग्गा प्रदान। स्थानीय मंगलमती लिम्बू र सीता लिम्बूले दुई दुई रोपनी जग्गा निशुल्क दिएको जिल्ला वन कार्यालय ताप्लेजुङका प्रमुख वीरेन्द्र शाहद्वारा जानकारी। लगातारको वर्षासँगै आएको बाढी पहिरोले डडेलधुराका आधा दर्जन ग्रामीण सडकमा यातायात अवरुद्ध। डडेलधुरा जिल्लाका 7 स्थानीय तह जोड्ने कच्ची सडक हिलाम्मे तथा भाँसिँदै गएपछि सवारी साधन चल्ने अवस्था नभएको उग्रतारा डडेलधुरा यातायात प्रणाली डडेलधुराद्वारा जानकारी। भारतीय नागरिकलाई झुट्टा विवरणको आधारमा नागरिकता प्रदान गरेको अभियोग लागेका झापाका तत्कालीन प्रशासकीय अधिकृत सुरेश आचार्य पूर्वपक्षका लागि कारागार चलान। झापा जिल्ला प्रशासन कार्यालयमा प्रशासकीय अधिकृत पदमा रहँदा आचार्यले भारतीय नागरिक मुस्तफा आलमलाई झुट्टा विवरणका आधारमा नेपाली नागरिकता बनाइदिएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी राकेश थापाद्वारा जानकारी। संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिद्वारा वैज्ञानिक तथा व्यवस्थापनको नाममा भएको वन खरानीबारे छानबिन सुरु। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको व्यापक विरोध भएपछि यसको अवस्था बुझ्न कञ्चनपुर आएको समितिको भनाई। तनहुँको ब्यास नगरपालिकाले भाडामा लगाएका पसलको 2 महिनाको भाडा छुट दिने। बन्दाबन्दीका कारण पसल बन्द हुँदा व्यवसायी मर्कामा परेको र व्यवसायीले भाडा छुट दिन अनुरोध गरेकाले 2 महिनाको भाडा छुट दिने निर्णय गरिएको प्रवक्ता मोहन कुमार श्रेष्ठद्वारा जानकारी। ट्र्याक्टर दुर्घटनामा परी नेपाल कम्युनिस्ट पार्टी नेकपा कास्की जिल्ला सदस्य रामचन्द्र अधिकारीको निधन। खेत जोतेर फर्कँदै गर्दा आफैले चलाएको ट्र्याक्टर कास्कीको माछापुत्रे गाउँपालिका 4 लाहाचोकमा दुर्घटना हुँदा निधन भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक सुभाष हमालद्वारा जानकारी। कोरोनाका कारण बन्द शैक्षिक संस्थाहरू लामो समयदेखि नखुलेपछि नुवाकोटका शिक्षकहरू टोल टोलमा पुगेर विद्यार्थी भेला गरी पढाउँदै रेडियो तथा अनलाइनबाट कक्षा सञ्चालन सबैतिर प्रभावकारी नहुने देखिएपछि कम्तीमा हप्तामा एकपटक टोल टोलमा पुगेर पठन पाठन गराउन थालिएको शिक्षकको भनाई। मुलुकको आधारभूत समस्याको रूप लागू औषध रहेको गृहमन्त्री रामबहादुर थापाको भनाई। युवा पुस्ता लागू औषधको दलदलमा फसेको उदाहरण प्रस्तुत गर्दै मुलुकको समृद्धिको बाधक पनि लागू औषध नै भएको जिकिर। सरकारी अस्पतालप्रति जनमानसको भ्रम चिरेर सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने बागमती प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईको अनुरोध। सरकारी अस्पतालको सेवा सुविधा राम्रो हुँदै गएको जनाउँदै अस्पतालको सेवा उत्कृष्ट रहेको भनाई। नेपाली कांग्रेससँग आबद्ध 15 भातृ संस्थाद्वारा क्वारेन्टिन व्यवस्थापनका लागि रु 1,79,000 सहयोग। कांग्रेस बागलुङ जिल्ला सभापति दिपेन्द्र बहादुर थापा सहित भातृ संगठनका पदाधिकारी संयुक्त रूपमा सहयोग रकम प्रमुख जनकराज पौडेललाई हस्तान्तरण।
जिल्ला प्रशासन कार्यालय सुर्खेतद्वारा कोभिड-19बाट प्रभावित भई क्वारेन्टिन आइसोलेसनमा बसेका वा डिस्चार्ज भई घर गएका व्यक्तिलाई दुर्व्यवहार नगर्न अनुरोध। पछिल्लो पटक क्वारेन्टिन आसपासका समुदायले कोरोना प्रभावितलाई दुर्व्यवहार गर्ने, कोरोना जितेर घर फर्किसकेका व्यक्तिलाई समेत घृणा गरेका खबर सार्वजनिक भएपछि प्रशासनले यस्ता अपमानजनक व्यवहार नगर्न सबैमा अपिल। कर्णाली प्रदेश सरकार अन्तर्गत सञ्चालनमा आएको पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखले किसानलाई व्यावसायिक पशुपालनतर्फ अग्रसर बनाउने अभियान सुरु गर्यो। परम्परागत रूपमा पशुपालन गर्दै आएका नारायण नगरपालिकाका किसानलाई प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा 120 भैँसी वितरण सुरु। रुकुम पूर्वमा 2 हेलिप्याड निर्माणको काम तीव्र गतिमा अगाडि बढ्दै प्रदेश नम्बर 5 आन्तरिक मामिला तथा कानून मन्त्रालयले जिल्ला विपद व्यवस्थापन कोषमा पठाएको रु 20 लाखले सिस्ने गाउँपालिका 5 रुकुमकोट र भूमे गाउँपालिका 6 महतमा हेलिप्याड निर्माणको काम सञ्चालन। नेपालका क्रिकेट खेलाडी Sandeep Lamichhane Caribbean Premier League CPL season 2020 को खेलाडी ड्राफ्टमा रु 1 करोड 56 लाखमा अनुबन्धित। 19 वर्षीय लामिछानेलाई यस यामको CPL का लागि जमैका तालावाजद्वारा 1,30,000 अमेरिकी डलरमा अनुबन्ध। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।